हेलो, नमस्कार and welcome to Sikkim Chronicle. र यो रिपोर्ट हामी ongoing Sikkim Fest 2025 Saramsa गार्डनबाट लिएर आइरहेका छौँ। Well, amongst all the activities जुन सिक्किम फेस्टमा भइरहेको छ, वान अफ the important अनि थट प्रोभोकिङ एक्टिभिटी चाहिँ हो इकोज अफ वेस्ट। तपाईँलाई जानकारी गराउन चाहन्छु कि जिरो वेस्ट हिमालयसँग मिलेर टोटोला कलेक्टिभले यो एउटा इनिसिएटिभ सुरु गरेको छ, जसलाई इकोज अफ वेस्ट भनेको छ। मेरो मैला, तिम्रो मैला, हाम्रो मैला। विशेष त वेस्ट सेग्रिगेसनलाई लिएर अनि वेस्ट म्यानेजमेन्टलाई लिएर उहाँहरूले यो अर्गनाइज गरिरहनु भएको छ। यसबारे अझ जानकारी दिनका निम्ति हामीसँग हुनुहुन्छ Mister Satya Pradhan, and Satya Pradhan is the founder of Totola Collective. Satya, Since day one तपाईँहरूले यहाँनिर अवेरनेस गरिरहनु भएको छ है।
Thank you.
So can you explain us primary objective के हो यो इकोज अफ वेस्टको?
हजुर, सो बेसिकली यो इन्भाइरोमेन्टल फिल्म फेस्टिभल त हामी गर्दैछौँ अराउन्ड डिसेम्बर 4 टु 14देखि। तर because हाम्रो सस्टेनेबिलिटी र इन्भाइरोमेन्टलिजमको जुन चाहिँ मुभमेन्ट छ, त्यसलाई हामीले कसरी बढावा लिने, कसरी मान्छे जुडाउने, अन्त हाम्रो यो जुन चाहिँ वेस्टको प्रब्लम्सहरू अहिले आइरहेको छ, जहाँ चाहिँ हामीले सेग्रिगेट नगर्दा चाहिँ कतिवटा प्रब्लम्स हुँदैछ हाम्रो है। सो त्यसले गर्दाखेरि एन्ड राइट हाम्रोदेखि अब स्वास्थ्यदेखि लिएर सबै कुरा इन्भल्भ छ हाम्रो। सो त्यसलाई हामीले कसरी इन्भल्भ गराउने, मान्छेलाई कसरी इन्भल्भ गराउने भन्दा चाहिँ एउटा इकोज अफ वेस्ट क्याम्पेन, जसमा चाहिँ हामीले मन्थली एउटा मन्थ लङ क्याम्पेन हुन्छ यो। सो मन्थ लङ क्याम्पेनमा हामीले यो आफ्नै वेस्ट कलेक्ट गरेर चाहिँ त्यहाँदेखि हामीले सेग्रिगेट गर्न सिक्यौँ भने चाहिँ त्यहाँदेखि मेबी हामीले फर्दर पनि हामीले त्यहाँदेखि अरू के के इस्युजहरू हाम्रो प्लास्टिकले गर्दा हाम्रो यो मतलब है तपाईँको वेस्ट कलेक्सन र सेग्रिगेसनले हामीलाई के के बेनिफिट्सहरू आउँछ, लाइक राइट फ्रम हाम्रो फेसन वेस्ट, फुड वेस्ट, हाम्रो तपाईँको मल्टिलेयर प्लास्टिक्सहरू, त्यहाँदेखि हाम्रो सिम्पल थिङ्स लाइक कम्पोस्टिङ, जस्तो अब एउटा त्यो मैलालाई हामीले सबै मिक्स गरेर नफ्याँकेर कम्पोस्ट गऱ्यौँ भने कसरी हामीलाई स्वास्थ्य एउटा है तपाईँको राम्रो रिच सोइल बनिनु सक्छ हाम्रो मैलाबाट। सो त्यसरी हाम्रो यो थुप्रै कुराहरू छ। एन्ड then हाम्रो मिस्टर कर्मा टेन्ड्रापले चाहिँ आर्ट इन्स्टलेसन पनि गरिदिनु सक्नुहुन्छ भन्नुभएको छ यो वेस्टहरूलाई लिएर। सो यसरी एउटा पब्लिक इनिसिएटिभ जुन चाहिँ सिटिजन्स प्रोग्राम हो यो चाहिँ तपाईँको। सो यसरी हामीले अवेरनेसको लागि चाहिँ अब यो प्रोग्राम राखेको छौँ।
Right.
So हजुर,
So this is a citizen campaign, and so far तपाईँहरूले है every day you are coming here and making people aware about this initiative.
yes.
So far, how has been the response, especially from the people, stakeholders?
Yes, the response is very good because people are realizing सबैलाई सस्टेनेबल हुनु नै छ। यो जमानामा हामीले प्लास्टिक स्ट्र नलिएर एउटा हामीले अरू नलिन्छौँ आजकल, या त मेटल स्ट्र लिन्छौँ, या त हामीले सस्टेनेबल प्रडक्ट्सहरू पनि मा पैसा खर्च गर्छौँ। सो सबैलाई गर्नु त छ, तर यो हाम्रो डे टु डे लाइफमा चाहिँ कसरी सस्टेनेबल हुने भन्नाले चाहिँ यसको सल्युसन्सहरू जस्तो लोकल फुड खाने, हाम्रो लोकल अरू सामान चलाउने है, त्यहाँदेखि अलिकति मेजर प्लास्टिक पल्युटिङ आइटम्सहरूलाई अलिकति कम्ती गर्ने लाइफमा, किनभने प्लास्टिक त सबैतिर छ, तर कहिले म्यानेज राम्रो गरेर हामीले है त्यसलाई गर्नु सक्यो भने चाहिँ हाम्रो सबैलाई बेनिफिट हुन्छ भन्ने सबैलाई इच्छा रहेछ। अन्त त्यसले गर्दा थुप्रोजनाले जोइन पनि गरेर रेजिस्टर गरेर उहाँहरूले कतिजनाले त भिडियो बाइट्स पनि बनाएर दिनुहुँदैछ अब है कि I'm joining the campaign भनेर। सो हजुर।
Absolutely. So let's talk about International Film Festival, जो 4th December देखि 14 December, it's a 10 days long. So what kind of films like you are screening specially?
So the Alt EFF Film Festival, which is happening from 4th to 14 December, it is an international film festival already. So तपाईँको सबै मतलब it's happening around India, and Nilekani Trust and Habitats Foundation, Inmatter Foundation, Mercedes-Benz Foundation, many big organizations have supported it. Ministry of Culture is also supported it. So उहाँहरूको सबै award winning फिल्म्सहरू छ, which is gone to many many film festivals all over the world. So यो हामीलाई यस्तो खाले फिल्मसहरू चाहिँ ल्याएर हामीले देखाउँदैछौँ। एन्ड मेनली चाहिँ इम्प्याक्ट टु अफ इन्भाइरोमेन्टको लागि कि हाम्रो, किनभने हामी त यो इन्भाइरोमेन्ट रिच इन्भाइरोमेन्टमा बस्छौँ हामी सिक्किम, दार्जिलिङ एन्ड हिल्समा, तर तपाईँको यसलाई अब है तपाईँलाई कसरी चाहिँ प्रिजर्भ गर्ने, किनभने आउँदो पिँढीको लागि कसरी प्रिजर्भ गर्ने भन्ने इस्युजहरू पनि हामीले रेज गरेर यसमा अब अवेरनेस ल्याउन लागि चाहिँ यो फिल्म फेस्टिभल राखेको।
Alright, so मेरो final question छ कि if anyone wants to collaborate and be part of this initiative, how can they reach out to you?
Yes, so Totala Collective is there in Instagram and Facebook. So उहाँ गएर यो एउटा लिङ्क छ, त्यो लिङ्कमा तपाईँहरूले स्क्यान गऱ्यो भने पनि पाइहाल्नुहुन्छ। सो लिङ्क म यहाँनिर बायोमा पनि हालिदिएछु। सो मेनली चाहिँ हामीले यो लिङ्कमा चाहिँ तपाईँले रेजिस्टर गर्नुहोस् एकोज अफ वेस्टको लागि। अन्त त्यहाँदेखि चाहिँ हामी अगाडि तपाईँहरूलाई we keep informing you and हामीले तपाईँहरूलाई सिकाउने पनि छौँ कसरी सेग्रिगेट गर्नु with our knowledge partners Zero Waste Himalaya and all the venue partners which are there.
Right, absolutely, and all the best for your initiative.
हजुर।
हजुर, thank you so much.
So Satya Pradhan, the founder of Totola Collective, in a mission mode, in fact, to raise awareness, especially on waste segregation and waste management. र हामी मिडिया पार्टनर हो यस इभेन्टको अनि यस इनिसिएटिभको, र हामी तपाईँहरूलाई लगातार उहाँहरूको एक्टिभिटीबारे जानकारी लिएर आउनेछौँ। उहाँहरू तपाईँहरूले स्क्यान पनि गर्न सक्नुहुनेछ, जो हामीले स्क्रिनमा दिइरहेका क्युआर कोड छ, यसमा अझ जानकारी लिन सक्नुहुनेछ, रेजिस्टर पनि गर्न सक्नुहुनेछ। Let's come together and make a difference. With Ashish Gurung, this is Nirmal for Sikkim Chronicle.